हाम्रा केटाहरू A1 छन्। हेर्नुहोस्, निलमणिले भनेको कुरा सत्य हो कि होइन त्यो चाहिँ सोच्नुहोस्। उसले सेन्टी भनेको सेन्टी नै हो। पेसेन्टले सिम्प्याथी भन्दा पनि इम्प्याथी खोज्छ के। राष्ट्रपतिबाट फोन आउँथ्यो त्यसलाई पास गराइदिनुहोस् भनेर। म डाक्टरको साथसाथै देशको रक्षक पनि हो। सुन्दरमणि दीक्षित चाहिँ मेरो चाहिँ बस हुनुहुन्थ्यो। किन ल्याएको भन्दा चाहिँ उहाँको चाहिँ अनसन तोड्नलाई। मैले भने हेर्नुहोस्, हाम्रो एथिक्सले चाहिँ नि अनसन तोड्न भनेपछि बिरामीको चाहिँ अनुमति लिनुपर्छ। धन्यवाद क्वेसनको लागि। म डाक्टर निलमणी उपाध्याय हुँ। मैले 1986बाट युरोपबाट पढेर आएको। आउँदाखेरि एकदमै तरल अवस्थामा चाहिँ नि स्वास्थ्य सेवा थियो। भन्ने हो भने रजिस्ट्रेसन नम्बर 900 समथिङ, 993 थियो। त्यो भनेको त्यतिखेर 500 भन्दा माथिबाट चाहिँ काउन्ट गर्थ्यो। हाराहारी 400 450 जना डक्टर थियो। त्यतिखेर मैले चाहिँ नि वीर हस्पिटलमा चाहिँ काम गर्न सुरु गरेको। इमर्जेन्सीमा औषधि पाइँदैन थियो होइन, उपकरणहरू थिएनन्। हामी सबैजना चाहिँ नि प्र्याक्टिस गर्दाखेरि, क्लिनिकल गर्दाखेरि स्टेथोस्कोप नै हाम्रो लागि चाहिँ मेन उपकरण हुन्थ्यो र बिरामी नै हाम्रो चाहिँ नि मेन इन्फर्मेसनको सोर्स हुन्थ्यो। बिरामीको अङ्ग प्रत्यङ्ग सबै चेक गरेर हामीले चाहिँ क्लिनिकल डायग्नोसिस गर्नु पर्थ्यो। सोच्नुहोस्, त्यस्तो अवस्थामा पनि बिरामीलाई सन्तुष्टि पारेका थियौँ, राम्ररी काम गरेका थियौँ। आज जुन स्थिति छ त्यस्तो थिएन। के सामान औषधि त पाइँदैन थियो भनेपछि you can imagine. त्यो अवस्थामा काम गर्दाखेरि पनि वीर हस्पिटलमा मैले झन्डै झन्डै 7 वर्ष जति काम गरेँ। काम गर्दाखेरि सबै डिपार्टमेन्टहरूमा रोटेसन गरेँ। तर मैले भूकम्प आउँदाखेरि त्यतिखेर के महसुस गरेँ भनेदेखि देशमा चाहिँ नि एनेस्थेसियोलोजिस्टको धेरै नै कमी छ भन्ने जस्तो लाग्यो। अनि त्यतिखेर नेपालमा डिए भन्ने पढाइ पनि हुन्थ्यो र मैले डिए पढ्न लागेँ कि मैले चाहिँ नि पैसाभन्दा पनि बिरामीलाई चाहिँ नि विशेष महत्त्व दिएँ। पैसा कमाउन त हामी विदेश त्यतिखेर पनि जान सक्थ्यौँ, गएनौँ हामी। हिपोक्रेटिक ओथ लिएर जुन गरेका थियौँ, म चाहिँ कता कता त्यतैपट्टि ढल्केँ। साधारण उपकरणबाट पनि हामीले चाहिँ नि धेरै ठुलो ठुलो उपचारहरू गरेका थियौँ। र मलाई लाग्थ्यो कि सानो सानो कुराको लागि पनि किन हामी इन्डिया पठाइरहेछौँ, हामी सक्षम छौँ त। हेर्नुहोस्, रोग त पहिलेदेखि नै उस्तै उस्तै थियो, रोग खासै चेन्ज हुँदैन संसारभरि। उपकरणहरू एकदमै गाह्रो थियो, डायग्नोसिस गर्नलाई उपकरण नभइकन गर्नै गाह्रो हुन्छ। त्यसमा पनि मोनिटरिङ सिस्टम थिएन। हाम्रो मेन यन्त्र भनेको नै स्टेथोस्कोप हो र हामी चाहिँ नि धेरैभन्दा धेरै समय बिरामीसँग बिताउँथ्यौँ। बिरामीले बिना पैसा तिरेर तपाईँलाई सिकाइरहेको हुन्थ्यो। बिरामीलेबाट नै हामी धेरै कुरो सिक्थ्यौँ। उसले भनेको कुराबाट हामीले चाहिँ डायग्नोसिस गरेर ट्रिटमेन्ट गर्थ्यौँ, जुन कि बाहिर विदेशमा उपकरण हुँदाहुँदै पनि अलिकति धेरै मिस हुन्थ्यो। त्यो कुरो पनि हामीले चाहिँ ध्यानमा राखेर चाहिँ राम्ररी काम गर्थ्यौँ। सुरुदेखि नै परम्परा कालदेखि नै भ्रष्टाचारले चुर्लुम्म डुबेको थियो नेपालमा। खालि कसरी देखा पर्ने भन्ने कुरा। तपाईँलाई एउटा म इक्जाम्पल दिन्थ्यौँ। वीर हस्पिटलमा साँझको नाइट ड्युटीमा बसेको थिएँ। 10 बजीतिर चाहिँ नि पुलिसले मान्छेहरू लिएर आयो, मलाई देखाएपछि ल यसको एक्सरे गर्नुपर्छ भन्यो। एक्सरे गर्न पठाएँ। एकैछिनपछि कुदेर एक्सरेको त्यो टेक्निसियन आयो म कहाँ, कान खुसखुस भन्यो, ए डाक्टर साहब त्यसको त पेटभरि सुनै सुन्छ, वो क्याप्सुलै क्याप्सुल छ भन्यो। ठिकै छ त, त्यसलाई निकाल्नु पऱ्यो त, अनि गर्नु पऱ्यो भने सर अहिले त डराउनु पर्छ यो स्थितिमा, तिनीहरू त केही भने मारिदिन्छन् भनेर। ठिकै छ, एउटा जान्छ मारिदिन्छन्, म मर्छु, तर त्यो गर्न होइन। अनि पछि फेरि फेरि कुदेर त्यहाँ सर सबैतिर मिलाइसकेको छु, पुलिसलाई पनि मिलाइसकेको छु, माथिदेखि तलसम्म मिलेछ। सरले खालि त्यो एक्सरे हेरेर भनिदिनु पऱ्यो कि ठिक छ भनेर। मैले भने हेर, म डक्टरको साथसाथै देशको रक्षक पनि हो, गलत काम गर्नु मैले कहिले पनि गर्न हुँदैन। त्यसलाई खुरुक्क त्यसलाई निकालेर एनिमा दिएर यतापट्टि कोठामा राख्नुहोस्, एनिमा दिनुहोस् र हेर्नुहोस्, खाना दिनुहोस्, जुलुसहरू निकाल्नु। भरे हेर्दा त अरबौँको रहेछ, त्यो निस्क्यो, क्याप्सुलहरू निस्क्यो। सोच्नुहोस् त, त्यतिखेर मलाई उनीहरूले आएर 5 लाख दिन्छु डाक्टर साहब, यतिसम्म ज्यान पनि मार्छु भने तर यति पाएन भने मैले मर्नु छ भने मर्छु, तर गर्नुपर्छ भनेपछि त्यो दिनदेखि मैले चाहिँ सुरु गरेको। मरिचमान सिंह श्रेष्ठ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। केन्द्रीय कारागारबाट चाहिँ कैदी ल्यायो, त्यो चाहिँ शुक्रबारको दिन थियो। सुन्दरमणि दीक्षित चाहिँ मेरो चाहिँ बस हुनुहुन्थ्यो।
किन ल्याएको भन्दा चाहिँ उहाँको चाहिँ अनसन तोड्नलाई। मैले भने हेर्नुहोस्, हाम्रो एथिक्सले चाहिँ नि अनसन तोड्न भनेपछि बिरामीको चाहिँ अनुमति लिनुपर्छ, उसको अनुमति बिना मैले गर्न मिल्दैन। मैले गएर बिरामीलाई सोधेँ, जसले ल्याएकोलाई सोधेँ, तपाईँको यस्तो यस्तो ल्याएको छ, तपाईँ अनसन होइन म तोड्दिनँ भन्यो, मिल्दैन भनेर फर्काइदिएँ। त्यतिखेर मलाई माथिबाट फेरि फोन आयो, हाई लेभलको फोन आयो, फेरि पठायो तिनीहरूले। मैले मिल्दैन भनेपछि मिल्दैन, म इथिक्सभन्दा बाहिर जान सक्दिनँ, हाम्रो इथिक्सले दिँदैन भनेपछि भोलिपल्ट उसलाई चाहिँ मेरो ड्युटी सकेपछि भर्ना गरेको। त्यो बेलामा पञ्चायतकालमा पनि मैले लडेर चाहिँ नि आफ्नो इथिक्सलाई बचाएको थिएँ। भ्रष्टाचार रोक्नलाई नि केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँको ब्रह्मलाई सोध्नुहोस्, आत्मालाई सोध्नुहोस्, के मैले राम्रो काम गरिरहेको छु त? खालि आफ्नो ब्रह्मलाई सोध्नुहोस्, ब्रह्मले भन्छ। दुईवटा मन हुन्छ नि, एउटा मनले भने अर्को मनले स्ट्रिक्टली भन्छ नो don't do this. हो, त्यो ब्रह्मले भनेको कुरा गर्नुहोस्, माथिको नसुन्नुहोस्। इच्छा छैन भने छोडेर जान तयार हुनुहोस्। जब म रजिस्ट्रार थिएँ त्यति बेला भन्दा पहिले पहिले के हुन्थ्यो भनेदेखि विदेशबाट पढ्न जानेहरूको चाहिँ अनि 2.5 वर्ष यहाँ बस्ने, 6 महिना मात्रै विदेशमा गरेर आएर डिग्री लिएर आउँथे। मैले त्यो रोकेँ, मैले पासपोर्ट चेक गर्न लागेँ होइन, रोकेँ। रोकेपछि मलाई साङ्घातिक हात घटना घट्यो। त्यस्तै अर्को घटना चाहिँ एउटा चाहिँ इन्टर्नसिपको नाममा प्री इन्टर्नसिप एसएलसी पास गरेर विदेश पढ्न जाने अनि यहीँ बस्ने, हजारौँ हजार कसको छोराछोरी, ठुला बडाका छोराछोरी, जो डाइरेक्टर छन्, जो सचिव छन्, तिनीहरूले चाहिँ नि पढाउने अनि यहाँ आएर चाहिँ नि प्र्याक्टिस गर्ने वीर हस्पिटलमा भनेर त्यो रोकेँ। त्यो रोक्दाखेरि मलाई चाहिँ नि चिठी आयो क्याबिनेटको, तपाईँले रोक्नुभएको कुरो खोल्नुहोस् भनेर। मेरो ब्रह्मले भन्यो नै यो गर्न त दिन हुँदैन, यो दिएपछि सैकडौँ मान्छेहरू चाहिँ नि यहाँ घाइते हुन्छन्, बिरामी हुन्छन् भनेपछि दुईचोटि मैले यो पुनः विचार गर्नुहोस् भनेर चाहिँ क्याबिनेटको डिसिजनलाई पुनः विचार गर्नुहोस् भनेर मैले फर्काएँ। फर्काएपछि तेस्रोचोटि पनि उसले ल त्यसलाई बोलाउनुहोस् भनेर भन्यो। म गएँ, त्यहाँ सबैजना थिए, त्यहाँको मलाई चिन्ने त कमै थिए। अनि त्यहाँ सुन्थ्यो त्यो सर रजिस्ट्रारै बदमास हो, त्यसलाई ठिक पार्नुपर्छ, क्याबिनेटको डिसिजन पनि नमान्ने भन्ने कुरा भयो। अनि त्यसपछि प्रधानमन्त्री आउनुभयो, पहिलो नम्बरमै त्यही थियो, त्यही कुरा थियो होइन। अनि उहाँले भन्नुभयो यो त हामीले डिसिजन गरिसकेको हौँ, अब अन्तिम उस बुँदाबाट सुरु गरौँ न भन्दै गर्दै आउनुभयो आउनुभयो आउनुभयो। र फर्स्ट बुँदामा आएपछि उहाँले के भने यो त हाम्रो डिसिजन भइसकेको छ नि भन्दाखेरि मैले हात उठाएँ। अनि प्रधानमन्त्रीले सोध्नुभयो उहाँ को हो भने सर उहीँ हो रजिस्ट्रार जो हामीले भनेको नमान्ने भन्नुभयो। डाक्टर साहब यहाँ डिसिजन भइसकेको कुरा किन नमान्नु भएको, मलाई के बोल्न दिनुहोस् सर भनेर चाहिँ मैले त्यो सिस्टम बारेमा कीर्तिनिधि विष्टभन्दा पनि पहिलेदेखि स्वास्थ्य मन्त्री हुँदाखेरि त्यहाँदेखि मैले हिस्ट्री बताउँदै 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 आजको त्यो दिनको मितिसम्म मैले भनेपछि अब सरहरू नै भन्नुहोस् त, यसरी व्यथितिलाई मैले थितिमा ल्याइसकेपछि फेरि हजुरहरूले चाहिँ नि यो व्यथितिमा लानुहुन्छ भनेदेखि डिसिजन क्याबिनेटबाट भने मलाई भन्नु केही छैन, म अहिले तुरन्त राजीनामा दिन्छु, म निस्किन्छु, म यो हेर्न सक्दिनँ भनेपछि एकछिन त अवाक भयो, सबै पिन ड्रप साइलेन्ट भयो। सोच्नुहोस् त्यहाँ सचिवहरू सबै हुन्छन्, मन्त्रीहरू सबै हुन्छन्, प्रधानमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्रीहरू हुनुहुन्छ, पिन ड्रप साइलेन्ट भयो। डाक्टर साहब तपाईँ त सही हो, हामीले त गल्ती गरिसकेका छौँ त्यतिचोटि, मलाई बताउनुहोस् डाक्टर साहब, म यो सिस्टम तोड्न चाहन्न, मलाई बताउनुहोस्, क्याबिनेटको पनि इज्जत होस् र सिस्टम पनि नबिग्रोस् भने। सही छ नि सर। अहिले सब महासचिव मुख्य सचिवजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा दुईवटाको विज्ञको चाहिने टोली बनाउनुहोस्, यसलाई पेन्डिङ राख्नुहोस्, छानबिन गर्नुहोस्, यदि म गल्ती छु भने मलाई निकाल्नुहोस्, सही कुरा हो भनेर उहाँले त्यही डिसिजन गराउनु भयो। भरे त मै नै ठिक थिएँ। यस्तो हामीले डराउनु हुँदैन। भ्रष्टाचार त्यतिखेर निर्मूल हुन्छ यदि माथिदेखि तलसम्म माथिका हाकिमले मेनली कन्ट्रोल गर्यो भने तल त त्यत्तिकै कम हुन्छ। जब मैले वीर हस्पिटल काम गरिसकेपछि मलाई चाहिँ नि पोस्ट ग्रेजुएसन गरेँ। पोस्ट ग्रेजुएसन गरेपछि ब्रिटिस क्याम्प थियो, त्यहाँ चाहिँ नि ब्रिटेनमा चाहिँ नि सोल्जर गर्थेँ नि, उनीहरूको लागि चाहिँ त्यहाँ चाहिँ क्याम्प थियो हेल्थ चेकअप गर्ने। जब नेपाल र इन्डियाको सम्बन्ध एकदमै राम्रो भयो, इन्डियाले केही गरौँ भनेपछि अनि गिरिजा प्रसाद कोइरालाज्यू हुनुहुन्थ्यो त्यतिखेर, उहाँले चाहिँ नि खोलौँ भन्ने हस्पिटल त्यतिखेर विराटनगरमा गर्ने भन्ने कुरा भएको थियो। पछि चाहिँ नि होइन यो गोपा क्याम्प छँदैछ भने किन खर्च गर्ने भनेर चाहिँ नि गोपा क्याम्पमा गएर हार्डवेयर त छ तर मान्छे खोइ त, कसले गर्ने भन्ने कुरा भन्दाखेरि म त्यतिखेर वीर हस्पिटलमा रजिस्ट्रारको रूपमा काम गरिरहेको थिएँ। त्यतिखेर मदन उपाध्याय सर हुनुहुन्थ्यो, शेखर कोइराला अहिले जीवितै हुनुहुन्छ, उहाँ सोध्नुहोस् होइन। त्यसपछि निलमणिलाई बोलायो भने हुन्छ भनेर, अनि ल डाक्टर साहब एनेस्थेसिया तपाईँले हेरिदिनु पऱ्यो भनेर, ठिक छ त्यसको लागि म गर्छु भनेर मैले गरेँ। जबकि त्यतिखेर चाहिँ पुरै धरानवासीहरूले घेरेका थिए, घेरेर राखेका थिए, मार्छु कि पिट्छु भनेको थिए। हामी केही नडराएर चाहिँ त्यहाँ कन्भर्ट भयो, काम गर्न लाग्यौँ। लागेपछि त्यहाँ भएको कमी कमजोरीहरू बिस्तारै दूर गर्दै गयौँ। मेरो रिलेसनहरू राम्रो छ। अनि मैले इन्डियामा पनि कुरा गरेँ, इन्डियाबाट पनि डक्टरहरू ल्याएँ। काठमाडौँका डक्टरहरू जाँदैन थियो, चौथा जन्माए जस्तो भएको थियो, टिचिङलाई चौथा जन्माएको जस्तो भएको थियो बिपिकेएचएस। अहिले गएर हेर्नुहोस् त, त्यतिखेर हामीले त्यो सुरुको दिन जुन हामीले खट्यौँ, खटेर त्यत्रो अहिले सुनसरीदेखि लिएर इलामसम्म झापाहरू सबैतिर इन्टर्नसिपदेखि लिएर सबै गर्छ। पूर्वाञ्चल पुरै भनौँ न राम्रो क्वालिटी सर्भिस दिएको छ। त्यो then चाहिँ नि गिर्जा बाबुलाई त म भन्छु, त्यसमा मेरो पनि then छ। पाटनभन्दा पहिले चाहिँ 20-25 जना डक्टरहरू छन्, जस्तो अर्जुन कार्की भयो, आफ्नो क्षेत्रको विज्ञ भनौँ न, शङ्करमान राई, भगवान कोइराला, सबै आफ्नो क्षेत्रको टप टप लिडरले हामी एकछिन बसेर होइन हामी केही नगर्ने, सबै विदेशै जाने भनेर चाहिँ। अब मेरो पनि त्यतिखेर चाहिँ नि नाम निक्लिएको थियो सन्डरल्यान्ड इङ्ल्यान्डमा चाहिँ नि मेरो ड्युटी रोस्टरमै राखिदिएको थियो। अनि अर्जुन कार्कीले के भन्नुभयो भनेदेखि, ए डाक्टर साहब तपाईँ हामी पनि देश छोडेर गयो भने त देश कसले बनाउने त भन्नुभयो। त्यो ग्रुपले अब के गरौँ भन्यो, के गर्ने त भन्दाखेरि काठमाडौँ युनिभर्सिटीको भिसी हुनुहुन्थ्यो, हो उहाँसँग चाहिँ नि कुरा गरेँ। उहाँलाई चाहिँ नि काठमाडौँ युनिभर्सिटीमै एउटा मेडिकल कलेज किन नखोल्ने भन्ने चाहिँ नि कुरा गर्नुभएको थियो होइन। त्यतिखेर सुरेश राज शर्मा हुनुहुन्थ्यो। अनि उहाँसँग हामीले विभिन्न चरणको कुरा गऱ्यौँ। हाम्रो एउटा मात्रै शर्त थियो, हामी खोल्छौँ, पैसामुखी हुनु हुँदैन, सेवामुखी हुनु पर्यो भन्ने कुरा भयो। अनि पहिलो दोस्रो वर्ष हामीले चलायौँ। त्यसपछि तेस्रो वर्षमा जब क्लिनिकल पोस्टिङ हुने बेलामा चाहिँ नि उहाँहरूले अलिकति बदमासी त नभनौँ, बिएनबीसँग चाहिँ नि एग्रिमेन्ट गरिदिनु भयो। जुन कुरो हामीले जुन उद्देश्यले हामीले खोलेको थियौँ त्यसको जस्ट विपरीत भएको हुनाले हामीले चाहिँ त्यो छोड्यौँ। बिएनबी चाहिँ त्यतिखेर चाहिँ अलिकति पैसामुखी नै थियो भनौँ न, अन्यथा नलिनुहोस् उहाँ त्यहाँको पदाधिकारीहरूले। हाम्रो जुन उद्देश्य नै नपुरा भएपछि त देशमा चाहिँ हामी पैसामुखी नहुने भनेपछि गरौँ भन्ने, त्यसपछि कहाँ गर्ने त भने पाटनमा जाउँ, पाटनले पनि भनिरहेको छ गरौँ भनेर। अनि लक्कीली त्यतिखेर पाटनमा चाहिँ नि ठ्याक्कै उनीहरूको वार्षिक थियो र गिर्जा प्रसाद कोइराला त्यहाँ आउनुभएको थियो। मिटिङमै कुरा चल्यो। अनि यहाँ त जम्मा जिल्ला स्तरीय चाहिने हस्पिटल रहेछ त्यो कति डोनेसन पाइन्छ भन्दाखेरि 1-20 लाख कि कति त्यस्तै थियो। अरू चाहिँ नि च्यारिटीबाट विदेशीहरूले चलाउँथ्यो। भन्दाखेरि हाम्रो यस्तो प्लान छ, हामी यहाँ चाहिँ मेडिकल कलेज खोल्छौँ, हजुरको साथ भयो भने भन्ने कुरा उहाँले ल यस्तो पुण्य कार्यमा त म अगाडि बढिहाल्छु नि भन्नुभयो। त्यसपछि हामीले सुरु गरेर विदिन नो टाइम भनौँ सानो सानो त्यो बनाएर बेसी अरू कुरो सबै छँदै थियो होइन, फ्याकल्टी छँदै थियो, म्यानेजमेन्ट छँदै थियो। अनि एउटा चाहिँ टहरो जस्तो बनाएर बेसिक साइन्सको बिल्डिङ बनाएर त्यहाँबाट सुरु गरेको हामीले। अब यस्तो भयो हेर्नुहोस्, म त्यसपछि जुन पाटनको गरिसकेपछि म प्राइभेट अलिकति घरको जहाँ पनि के हुन्छ नि किचकिच हुन्छ, कहाँबाट भने लेडिजहरूबाट हुन्छ, ए पैसा छैन पैसा छैन पैसा छैन भन्ने कुरा हुन्छ। ल त्यसपछि के गर्ने त, प्राइभेट प्र्याक्टिस गर भनेर गर्न लागेँ। त सन्तुष्टि हुँदो रहेनछ कि जसले देश बनाउँछु देश गर्छु भनेकोलाई चाहिँ पैसाले सन्तुष्टि हुँदो रहेनछ। त्यतिखेर मैले नकमाएको होइन, बिएनबीमा गएँ, काम गरेर कमाएँ। तर के लाग्यो भने होइन, मैले त देशलाई चाहिँ ढाँटिरहेको छु यार, मैले त अल इन्डिया जस्तो इन्स्टिट्युटबाट एमडी गरेँ, रसिया जस्तो ठाउँबाट चाहिँ जेनरल गरेँ, डिप्लोमा गरेँ, त्यत्रो पढेर आएको मान्छेले यो पैसापछि त लाग्नु भएन नि भन्ने कुरा भयो, मेरो मनमा आत्मग्लानी भएर आयो। त्यसपछि मैले मेरो भिनाजु हुनुहुन्थ्यो ईश्वर उपाध्याय, अहिले पनि हुनुहुन्छ, उहाँ शिक्षा सचिव हुनुहुन्थ्यो, पछि चाहिँ सांसद सचिवालयको पनि सचिव हुनुहुन्थ्यो। भिनाजु मलाई के नेपालमा चाहिँ नभनिकन अथवा पैसा नभइकन अथवा कुनै न पार्टीको नभइकन चाहिँ पाइँदैन कुनै पनि जब, भिनाजु भनिदिनु न भन्दाखेरि हेर बाबु अब मेरो मैले चिनेको मान्छे छन्, तर तिमीले भने जस्तो अब मान्छन् मान्दैनन्, त्यो पनि म भनी हेर्छु के हुन्छ भनेर उहाँको नातेदार हुनुहुँदो छ गिरिराजमणि, अनि उहाँलाई भन्नुभयो यस्तो यस्तो छ, एकदम लायक मान्छे छ, देशको लागि एकदम चाहिने मान्छे हो, उहाँ रजिस्ट्रार खाली पनि छ तपाईँहरूको लिइदिनुहोस् न भन्नुभयो। म गएँ, गएपछि त्यहाँ अलिकति अडचनहरू देखाउनु भयो, ठिकै छ त मिल्दैन भने नभए पनि हुन्छ, तर मलाई चाहिँ त्यो भयो भने राम्रो हुन्छ, म केही गर्न सक्छु, देशको लागि चाहिँ म गर्न सक्छु, म त्यो बाचा चाहिँ हाल्छु, म कुनै पार्टीको छैन, कुनै उ छैन, हाल्न सक्छु भनेपछि ल ठिक छ त भनेर चाहिँ उहाँले चाहिँ सचिवलाई भन्नुभयो। सचिवले 2-3 महिना अड्काइदिनु भयो। अनि त्यसपछि मैले गरेँ। पहिलो भनेको के रहेछ भने सिस्टम बसाल्ने, जो जाए जुन मेडिकल कलेज जुन हस्पिटल जो जाने भित्र छिर्ने, आफै दर्ता गर्ने, आफै गर्ने थियो, त्योलाई मैले रोकेँ पहिले। दोस्रो एक्जामिनेसन सिस्टम, तपाईँको बाहिरबाट आउनेहरूलाई जाँचै नदिकन अब डिग्री लिएर आयो भइहाल्यो डक्टर, त्यो एक्जाम सिस्टमलाई स्ट्रेन्थेन गऱ्यौँ, अलिक कडा गऱ्यौँ, कम्प्युटर बेस एक्जामिनेसन सिस्टम गऱ्यौँ। एक्जामिनेसन सिस्टम गरेपछि हामीले पास मार्क राख्यौँ यति। सरलाई आश्चर्य लाग्ला, राष्ट्रपतिबाट फोन आउँथ्यो त्यसलाई पास गराइदिनुहोस् भनेर। अरूको त कुरै छोड्नु, मन्त्रीहरूको त कुरै छोडिदिउँ, नेताहरूको कुरै छोडिदिउँ। मैले यो कुरा चाहिँ नि आज पनि तपाईँ अभिलेखमा हेर्नुहोस्, त्यतिखेर चाहिँ नि मैले चाहिँ नि बोलेको छु, रिक्वेस्ट गरेको छु राष्ट्रपतिलाई सम्बोधन गरेर, विवेक सजेर, कृपया हजुरहरूले चाहिँ नि यो प्रेसर नगर्नुहोस्, यो एकदमै संवेदनशील कुरा हो, डक्टर भनेको नलेज भएकै हुनुपर्छ भन्दाखेरि यतिसम्म भ्रष्ट मान्छेहरू हुन्छ, त्यो कम्प्युटर पनि त नेपालीहरूले नै चलाउने होला नि भन्ने नो अडेर लागू गरी छोड्यो। त्यसपछि यो मेडिकल चिकित्सा शिक्षामा पनि अब कस्तो हुन्थ्यो भनेदेखि तपाईँलाई आइसियु चाहियो भन्ने हुन्थ्यो होइन। आइसियुमा के हुन्थ्यो, एउटा रुम राखिदियो, 4वटा बेड राखिदियो, एउटा भेन्टिलेटर पुरानो थोत्रो राखिदियो, यही हो हाम्रो आइसियु भन्थ्यो। मैले होइन, एक्रिडिटेसन बनायौँ हामीले, नर्म्सहरू बनायौँ, यो हुनैपर्छ, मोनिटर यस्तो हुनैपर्छ, एट्याच हुनैपर्छ, यी कुराहरू हुनैपर्छ भन्ने कुरो चाहिँ मैले त के भन्नु समूह छ, तर मैले लागू गरेर हेर्नुहोस्। युजली नेपालमा के कमी छ भनेदेखि मोनिटरिङ एन्ड इभ्यालुएसन चाहिँ जिरो छ। हरेक कुरोको तपाईँको कागज छ, तर मोनिटर कसले गर्ने, इभ्यालुएसन कसले गर्ने, त्यो कुरोमा चाहिँ मैले विशेष जोड दिएको थिएँ। हेर्नुहोस्, त्यो सही कुरा भन्नु, तर के हुँदो रहेछ भनेदेखि मानिसको ठुला बडाले चाहिँ नि कहिलेकाहीँ चाहिँ नि बदमासी पनि गर्दा रहेछ। हामीले एकदम कडा नियम साथ गरेका थियौँ होइन। गर्दाखेरि एउटा हाम्रो प्रतिष्ठित व्यक्तिले चाहिँ नि उहाँको छोरीलाई चाहिँ नि विदेश पठाउनु पर्यो। हाम्रो नियममा चाहिँ के छ भने जुन ठाउँबाट एकै ठाउँमा पढ्नुपर्ने, एकै ठाउँमा इन्टर्नसिप गर्नुपर्ने, त्यो कुराहरू के छ करिकुलममा लेखिया हुन्छ, करिकुलम छ। अनि मैले भने सर नियम त सबैलाई लागु हुन्छ भने होइन, रिसाएर जानुभयो उहाँ। त्यसपछि उहाँले त्यो तत्कालीन स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, यो रजिस्ट्रारलाई चेन्ज गर्नुहोस् त भनेर। भोलिपल्ट बिहानै उहाँलाई बोलाउनु भयो मन्त्रीले, नाम त किन भन्नु, उहाँ ठुलै व्यक्ति हो, बोलाउनु भयो, डाक्टर साहब, डाक्टर साहबको अडान त ठिक हो, तर त्यो व्यक्ति भनेको त धेरै ठुलो व्यक्ति हो, त्यसप्रति मेरो सहानुभूति छ, प्लिज गरिदिनुहोस् न भन्नु। सहानुभूति त मेरो पनि छ सर, तर नियम भनेको सबैलाई लागु हुनुपर्छ, चाहे त्यो कसैको पहुँच नभएको होस्, चाहे पहुँच भएर सरकार आएको मान्छे होस्, म यो चाहिँ गर्न सक्दिनँ, उहाँले ल्याउनु पर्छ त्यो चाहिँ भन्नु। उहाँले त्यसलाई चाहिँ इगो लिनुभएछ, त्यो उहाँले पछि त ल्याउनु भयो, ल्याएर छोरी पढ्न पनि गयो। अनि उहाँले चाहिँ सबैलाई भन्दै भने त्यही बेलामा चाहिँ के भएको थियो भने जब पत्र पत्रिकामा चाहिँ नि विभिन्नमा निक्लिया हुन्छ होइन, काउन्सिलले यस्तो गर्यो, काउन्सिलले भनेर, काउन्सिल भनेर त एक व्यक्ति होइन। अनि त्यस बिचमा चाहिँ नि अख्तियारले चाहिँ छानबिन गर्न लाग्यो। अहिलेको हाम्रो जुन यो जेएनजीको गौरी बहादुर कार्की उहाँ नै हुनुहुन्थ्यो त्यो टोलीको अध्यक्ष, जो डक्टर थियो उहाँले चाहिँ नि भन्नुभयो उहाँलाई, यसलाई चाहिँ विशेष कडाइको साथ हेर्नु है यसलाई चाहिँ भनेर भन्नुभयो। त्यसपछि त्यो टोलीमा जो जो जान्ने हुन्छ नि भनेर सबैलाई चाहिँ नि भन्नुहुँदो रहेछ है उहाँले, यो निलमणिको बारेमा चाहिँ नि अलिकति भन्नु है, नेगेटिभ नेगेटिभ भन्नु भन्ने भएर। मेरो पनि बयाली नेपाल म गएँ अनि लेख्यो, अनि डाक्टर साहब तपाईँ त आर्मीमा पनि पार्ट टाइम गर्नुहुँदो रहेछ, अनि यता पनि गर्छ, मिल्छ र दुईतिरबाट तलब लिन भनेर। अनि सर त मैले भने सर त वकिल के अरे न्यायाधीश भएको होइन हो, नेपालमा सबैभन्दा ठुलो भनेको संविधान सभा हो, संविधान सभाले संविधान बनाउँछ, त्यही संविधानमा आधारित भई ऐन बन्छ, ऐनबाट चाहिँ नियमावली बन्छ, निर्देशिका बन्छ, विनियमहरू बन्छ, होइन र सर? हो भने। अनि हाम्रो ऐनमा के लेखिया छ त सर? रजिस्ट्रारले काम कर्तव्य गर्ने, उसले पाउने सुविधाहरूको बारेमा चाहिँ नि पूर्ण बैठकले डिसिजन लिने भनेको छ। अनि मैले के भनेको छु भने मलाई निलमणि भनेर चिनाउने भनेको के हो भनेदेखि एनेस्थेसिया हो, क्रिटिकल केयर हो, बिरामी हो, बिरामी छोडिकन म यहाँ फुल टाइम गर्न सक्दिनँ भनेर चाहिँ मैले कि त मैले छोड्नु पऱ्यो, होइन तपाईँले गरिरहनु भएको छ नछोड्नुहोस् भन्नु। त्यसपछि मलाई चाहिँ उपाय बताइदिनुहोस् भन्दाखेरि त्यहाँ क्लियर कट ब्ल्याक एन्ड व्हाइटमा लेखिएको छ त्यहाँ। उहाँले चाहिँ नि तलब कल्याणकारी कोषबाट चाहिँ नि आर्मीबाट लिने, र भत्ता जुन मिटिङहरू भत्ताहरू छन् यहाँबाट लिने भने ब्ल्याक एन्ड व्हाइटमा त्यसलाई चाहिँ नि उहाँले घुमाइदिनु हो के भने निलमणिले चाहिँ नि दुईतिरबाट तलब लियो, त्यसो भ्रष्टाचारी भयो, एक्सन लिनुपर्छ। आजको मितिमा पनि सर हजुरलाई भन्दैछु, आजको मितिमा गएर हेर्नुहोस्, आर्मीमा काम गर्ने सबै डक्टरहरूले चाहिँ नि तलब भत्ता आर्मीबाट लिन्छन्, नेपाल सरकारबाट लिन्छन् भने उनीहरूले पढाए बापत चाहिँ नि कल्याणकारीबाट लिन्छन्। त्यो कल्याणकारी भनेको आर्मीहरू ट्रेनिङमा जुन युएन जान्छ नि त्यहाँबाट आएर उनीहरूले आफ्नो कोष खटा गरेको, त्यो नेपाल सरकारको पैसा होइन, त्यो पैसाबाट मलाई तलब दिएको। अब यो पहिलेदेखि बायसनेस भएको हुनाले चाहिँ नि मलाई पार्नलाई त्यसरी गरेँ। र यो कुरो थाहा पाएपछि, यो आएपछि के हुन्छ भने अख्तियारलाई हामी दोष दिन्छौँ, त्यो रङ कुरा हो। अख्तियारले इच एन्ड एभ्री कुरा जुन पेपरमा आएको हुन्छ नि त्यसलाई कोट्याउँछ र यदि त्यति स्ट्रङली त्यो कमिटीले भनिसकेपछि चाहिँ उसले छानबिन गर्यो। हेर्नुहोस्, म जस्तो मान्छेको ब्याङ्क रोक्का गर्यो, लकर रोक्का गर्यो, घरमा आएर अनि उनी आएर पछि के भन्छ थाहा छ, होइन डाक्टर साहब कस्तो बायसनेस हो तपाईँ त केही छैन तपाईँको, किन यस्तो भयो भने अब खोइ सर ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ, आफूले ब्रह्म देखेको कुरा गरेको छ। र म यो कुरा तपाईँलाई भन्छु, आजको मितिमा पनि रुकमान कटवालहरू त बाँचेकै हुनुहुन्छ, नियमभन्दा बाहिर हुँदैन भन्दा उहाँहरूले पनि भन्नुभएको थियो, उहाँहरूलाई पनि भन्नु लाग्थ्यो कि होइन यो कस्तो मान्छे रहेछ भनेर। जब उहाँले बोलाएर मसँग कुरा गर्नुभयो, बा यस्तो मान्छे पनि नेपालमा हुँदो रहेछ भनेर चाहिँ नि उहाँहरूले प्रशंसा गर्नुभयो। सोच्नुहोस्, ब्रिगेडियर जनरल हुने पोस्टमा उहाँहरूले मलाई चाहिँ नि यस्तो मान्छे नेपाललाई चाहिन्छ, आर्मीलाई चाहिन्छ भनेर चाहिँ म आर्मीको मान्छे नभए पनि उहाँले चाहिँ एक्जिक्युटिभ डाइरेक्टर पोस्ट दिएर राख्नुभयो। धेरै धेरै कुरो चाहिँ नि भन न मैले त्यहाँ सुधार गरेँ आर्मीमा पनि। त्यति त कसैले पत्याउँदैन नि। मेरो सिद्धान्त के छ भने कुनै पनि व्यक्ति एक रातमा बदलिँदैन क्या, आजसम्म एकदम ठिक छ, भोलि चाहिँ चोर हुँदैन, ब्याकग्राउन्ड हेर्नुपर्छ र कसैलाई पनि गलत उसमा चाहिँ नि फसाउनु हुँदैन। मेरो विचार त्यस्तो छ। मैले राम्रो गरेँ, उहाँले छोड्नु भएन, एमबिबिएस निस्किए पनि छोड्नु भएन, सर एकचोटि पिजी पनि गरिदिनु न, पिजी छोड्यो पास निकालेको भोलिपल्ट मैले सर I'm sorry अब त म सक्दिनँ भनेर मैले छोडेर निस्केको। हामीलाई चाहिँ नि के समस्या हुन्थ्यो भने सर, मैले क्लियरली भन्दा काउन्सिलमा हुँदाखेरि इन्डियासँग नै इक्विभोकल, हामीले मान्यता दियो भने उसले दिने भन्ने हुन्थ्यो, तर कोही श्रीलङ्काबाट आउने, कोही चाइनाबाट आउने, कोही कताबाट बङ्गलादेशबाट आउने, कोही कताबाट आउने। अनि हामीले के सोच्यौँ भनेदेखि त्यहाँको डब्लुएचओको चिफ हुनुहुन्थ्यो, सिएरओको चिफ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ एप्रोच गऱ्यौँ। एउटै यो सिएरओ रिजनलाई नै एकै नासेमा एउटै करिकुलम बनाए अथवा एकै प्रणालीको एउटै रोग, एकै किसिमको रोग हेर्छ भने किन न एउटै किसिमको बनाउने भन्ने एप्रोच राख्दाखेरि उहाँले भेरी गुड आइडिया भनेर चाहिँ ल लेखेर ल्या भनेर भन्नुभयो। हाम्रो गिरी डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले पनि सुरु गरिसक्नु भएको थियो र त्यसलाई चाहिँ नि कानुनी रूप दियौँ भनौँ न, अफिसियली अफिस स्थापना गऱ्यौँ। त्यसमा चाहिँ मेम्बर सेक्रेटरी म भएँ र यसमा चाहिँ Myanmar, Thailand, India, Bangladesh, Sri Lanka, Nepal गरेर 11वटा मुलुकहरू छन्। यीहरू भएर हामीले चाहिँ बनायौँ सो that एउटै एथिक्स होस्, एउटै चाहिँ प्र्याक्टिस होस्, एक एक किसिमको इक्जाम सिस्टम होस्, त्यो बनाउन है। एसियनहरूको चाहिँ धेरै कुरो मिल्छ, रोगहरू पनि मिल्छ होइन, सबै डेभलपिङ कन्ट्रिज हौँ। त्यसमा पनि हामीले फोकस गरेको केमा भनेदेखि डक्टरहरू जुन प्रड्युस हुन्छ नि, जुन प्रड्युस गर्ने डक्टर अब के छ भने पहिलेको जस्तो छैन। हेर्नुहोस्, यो ग्लोबल सिनेरियो छ, बिरामी अमेरिकाबाट 2 दिनमा यहाँ आउँछ। कोभिड तपाईँलाई साक्षात प्रमाण छ नि। पहिले पहिले त रोगहरू त यस्तो छरिँदैन त, जानु धेरै टाइम लाग्छ नि। अहिले के छ भने विदेशबाट चटचट आउँछ, यहाँको उता जान्छ। अनि हामीले के भन्यो भने होइन, अब हामी चाहिँ छुट्टै होइन, मिलेरै गरौँ, यस्तो करिकुलम बनाऊँ कि त्यो ग्लोबल सिनेरियोको लागि पनि काम लागोस्। यहीँ नेपालमा पनि विदेशीहरू पनि पढिरहेछन्, उनीहरूले आफ्नो स्वदेशमा गएर पनि काम गर्नुपर्ने हुन्छ। भन्दाखेरि हामीले एउटा स्ट्यान्डर्डको बनाऊँ जसलाई चाहिँ नि वर्ल्ड फेडरेसन अफ मेडिकल एजुकेसनले पनि मान्यता दियोस् र त्यो उनीहरूले पनि हेरोस् र संसारभरिकोले मान्यता दिउन्। डब्लुएचओले नै भनेर एउटा संसारभरिको चाहिने कन्ट्रोल गर्ने चाहिँ अथोरिटी अमेरिकामा छ। त्यहाँ गयौँ, त्यहाँ जाँदाखेरि चाहिँ नि 150वटा मुलुकको मान्छेहरू थिए, झन्डै झन्डै त्यही रेगुलेटरी अथोरिटीहरू थियो। सबैले परिचय दिँदै जान्, मेरो पनि पाला आयो, म फलानु प्रोफेसर निलमणी उपाध्याय नेपाल भनेर। त्यहाँको जुन चिफ थियो छक्क पऱ्यो, नेपाल होइन तिमीहरूले के पढाउँछु यार भनेर, किन सर भनेर, तिम्रो केटाहरू त यस्तो राम्रा छन्, एकचोटिमा पास हुन्छ। कति ब्रिलियन्ट, तिमीहरूको प्रणाली नै राम्रो छ, सिस्टमै राम्रो छ, सबैजना हेर्छ हेरेँ होइन, म खुसी भएँ। तर त्यो किन भयो भने यो हाम्रो सबै मेहनत हो कि हामीले शिक्षा प्रणाली राम्रो गर्नुपर्छ भनेर, क्वालिटी कन्ट्रोल गर्नुपर्छ भनेर भएको हो। यसमा चाहिँ हामी गर्वसाथ भन्छौँ। यसको लागि चाहिँ नि हाम्रो जुन जुन 11वटा मूल भने नि त्यसको पनि then छ। कुनै कुरो पनि म्याच्योर हुनलाई चाहिँ टाइम लाग्छ। एउटा बालक जन्मिन्छ होइन, एक वर्ष भयो त्यो बोली बोल्छ, अनि बल्ल घुँडा टेकेर हिँड्छ, अनि गरेर बिस्तारै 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 गरेर 10 वर्षमा हुन्छ, अनि जेएनजी जस्तो भन्नु बढ्दै जान्छ, अनि म्याच्युरिटी आउँछ नि। हाम्रोमा स्वास्थ्य प्रणाली भएको कति भयो र? 1976देखि पढाइ भएको नि होइन, भनौँ न 70sदेखि सुरु भएको, बल्ल त बमे टेकेर गरेर आउँदै थियो। त्यसमा चाहिँ नि के हो भनेदेखि एगेन पोलिटिसियनहरूले होइन यो त चेन्ज गर्नुपर्छ भनेर नेपाल मेडिकल काउन्सिलले गरिरहेको थियो। त्यहाँबाट स्वाट्ट निकालेर कहाँ लगे, मेडिकल एजुकेसन कमिसन भनेर लगे। छुट्टा छुट्टै काउन्सिलले आफू आफ्नो क्षेत्रमा हेरिरहेको थिए, त्यो लिएर उता गए। के को लागि गरे भन्दाखेरि कन्ट्रोल गर्न। यो चाहिँ इन्डिपेन्डेन्ट बडी हुनुपर्छ भन्ने मेरो धारणा चाहिँ। अब त्यहाँ गएर के भने प्रधानमन्त्रीको अध्यक्षतामा राखिदियो, प्रधानमन्त्री त्यहाँको भयो। अब प्रधानमन्त्री कार्यालयले कति ठाउँमा हेर्ने त, अनि सहमा को राख्यो, स्वास्थ्य मन्त्री शिक्षा मन्त्री राखिदियो। अब त्यहाँ पनि लडाइँ सुरु भयो। अब हेर्ने कसले भने मन्त्रालयले, जबकि यहाँ पुरै डक्टरको टिम थियो, के गर्दा पनि समात्न सकिन्थ्यो। अब त्यहाँ गएपछि झनै छताछुल्ल भयो। र मैले सोधेँ, अस्ति पनि गएर सोधेँ, होइन तिमीहरूले नयाँ के गर्यौ त? मैले त्यस्तो त्यस्तो गरेँ। होइन दाइ, त्यहाँको जुन डक्टर छ होइन दाइ, दाइले जुन सुरु गर्नुभएको थियो नि त्यसलाई नै कन्टिन्यू गरेका छौँ, जुन डब्लुएफएमसँग तपाईँहरूले काम गर्नुभएको थियो त्यही नै छ। कहाँ कहाँ गएर अलिकति उनीहरू पनि खालि इन्सपेक्सनमै जोड भएको जस्तो भयो। इम्प्लिमेन्टेसन जुन मैले अघि भने इभ्यालुएसन र चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनमा चाहिँ अझै पनि कमी देखिरहेको छु। अहिले पनि उनीहरू कता कता रुमलिएको जस्तो देख्छु। किन 4जना 5जनाले मात्रै चल्दैन सर, मन्त्रालयबाट आउँछ, मन्त्रालयबाट पनि आउँछन् जान्छन्, कन्टिन्युटी भन्ने कुरो देखिएन कि। र म्याच्युरिटी आउनलाई त टाइम लाग्छ नि, त्यसको लागि चाहिँ मान्छे बस्नु पर्यो, त्यो सम्बन्धी पढेको मान्छेहरू चाहियो कि। त्यो सब चाहिँ मैले देखिरहेको छैन, सायद टाइमले राम्रो हुन्छ कि। Thank you यो क्वेसनको लागि। मान्छेले चाहिँ मलाई भन्छ, ए त्यत्रो ठुलो पोस्टमा गइसक्यो फेरि किन त हस्पिटल डाइरेक्टर जस्तो पोस्टमा गइस् भनेर भने। मेरो धारणामा के छ भने जहाँको जनता होस् जहाँको सिस्टम हो त्यसलाई सुधार्यो भने के फरक पर्छ? यो मान मर्यादा पोस्ट भन्ने कुरो क्षणिक होइन। हाम्रो मेन उद्देश्य भनेको के हो भने नेपाली जनताले सुलभ रूपमा चाहिँ नि क्वालिटी केयर पाओस्, पेसेन्ट सेटिस्फ्याक्सन होस्। म आउँदाखेरि यो भन्यो नि सब नेपालीहरूले चलाएको, नेपालीहरूकै पैसाबाट चलाएको यो कलेज हो, नेपाल मेडिकल कलेज। त्यतिखेर पनि मलाई सिम्प्याथी थियो, त्यतिखेर पनि राम्ररी नै मैले हेर्थेँ, त्यतिखेर पनि राम्रो थियो। सुरु सुरुमा चाहिँ नि यहाँ पेसेन्ट फ्लो कम थियो, म आउँदाखेरिसम्म पनि अकुपेन्सी चाहिँ नै कमै थियो। म कस्तो मान्छे हुँ भने म सबैलाई मिलाएर लान्छु। मेडिकल एजुकेसनमा अथवा कलेज हस्पिटलहरूमा चाहिँ कस्तो छ भने म ठुलो तँ ठुलो भन्यो भने काम चल्दैन। जति then यहाँको गार्डको हुन्छ नि मेडिकल कलेजमा छ जुन पिउनको हुन्छ नि त्यति नै चेयरम्यानको हुन्छ र मेरो हुन्छ, इक्वल हुन्छ। चेयरम्यान धेरै ठुलो र त्यो गार्ड धेरै सानो भन्ने हुँदैन। यदि गार्डले आफ्नो राम्रो काम गरिदिएन, पिउनले राम्रो काम गरिदिएन, त्यो रेडियोलोजिस्टहरूले राम्रो काम गरिदिएन भने काम छैन। आउनासाथ मैले के गरेँ भनेदेखि सबैलाई मिलाएँ, जुन छरिएको डक्टरको मनोबल सबैलाई मिलाएर एक ठाउँमा ल्याएँ, सबैको मनोबल उचालेँ। पेसेन्टले सिम्प्याथी भन्दा पनि इम्प्याथी खोज्छ के। इम्प्याथी भनेको अब धेरैले बुझ्नुहुन्न होला, सिम्प्याथी कठै बर यताउति भनेको त सिम्प्याथी भयो, त्यो सुन्न चाहँदैन उसले। उसले के चाहन्छ भनेदेखि उसको नजरबाट तपाईँले हेरिदिनु पर्यो, उसको व्यथा बुझेर तपाईँले आफैले गरिदिनु पर्यो, उसको ट्रिटमेन्टमा चाहिँ उसलाई इन्भल्भ गर्नु पर्यो। तपाईँलाई यस्तो भएको छ, यो गर्दैछु है, यसको यी फाइदा यी फाइदा भनेर काउन्सिलिङ गर्नुभयो भने सेटिस्फ्याक्सन हुन्छ। दोस्रो कुरो, यहाँ भएको कलेजले तपाईँलाई चाहिँ वीरगन्ज अथवा जनकपुर होइन, यहाँको बासिन्दाहरूसँग राम्रो गर्नु मेल्नु पर्यो, यहाँको मान्छेहरूको जो माने मन जित्नु पर्यो। हो त्यो मन जित्ने काम मैले गरेँ। र कुनै पनि अस्पतालको चाहिने इमर्जेन्सीलाई चाहिँ मिरर अफ the hospital भन्छन्, र मैले पहिलो सुधार गरेको भनेको इमर्जेन्सीबाट सुरु गरेँ। इमर्जेन्सीमा जस्तो सुकै होस्, पेट दुखेर गएको होस्, चाहे टाउको दुखेर होस्, चाहे ट्रमा दुखेर होस्, त्यो व्यक्तिको लागि त्यही नै ठुलो हो। है केही भएको छैन फर्काउने, मैले भन्छु फर्काउँदैन। उसले के तपाईँसँग के आश लिएर आएको छ, उसलाई हेरिदिनुहोस्, टाइम लगाइदिनुहोस्, वेट नगराउनुहोस्। त्यो सुधार गरेँ।
हामीले कार्डियक थिएन, कार्डियक सुरु गर्न लाग्यौँ होइन, क्याथ ल्याब थिएन, क्याथ ल्याब सुरु गर्न लाग्यौँ, एमआरआई थियो पुरानो जेनेरेसनको, एमआरआई ल्यायौँ, अनि सिटी स्क्यान ल्यायौँ। भने यी सब त पोजिटिभ हो नि। पैसा खर्च हुन्छ त कसको लागि हो भने यहीँको जनताको लागि हो, नेपालीको लागि हो नि। त्यो कुरोमा चाहिँ नि मैले विशेष जोड दिएँ। र आज तपाईँ गएर मलाई ढाँटेको होइन, कुनै पनि विद्यार्थीलाई सोध्नुहोस् कस्तो छ बाबु, के म आएपछि के फरक छ? सर हामीले एमबिबिएस पनि यहीँ गरेको, अहिले पनि गरिरहेको छौँ, सर आएपछि धेरै चेन्ज भएको छ, मलाई खुसी बनाउनु भनेको हो कि सर्वे गर्न सक्नुहुन्छ नि, यदि म ढाँटेको छु भने मलाई पनि सिकाउनुहोस्। म कहिले पनि आफूलाई ठुलो ठान्दिनँ, सबैलाई यहाँ सरल लिएर हातमा नमस्ते गरेर हिँड्छु। र एथिक्समा, डिसिप्लिनमा, मेडिसिनमा नो कम्प्रोमाइज। किन भनेदेखि भन्छु तपाईँलाई इक्जाम्पल, सेन्ट्रीमा, पुलिसमा सेन्ट्री हुन्छ नि, बन्दुक लिएर खडा गरेर, त्यसले खडा गरेर गर्ने कतैबाट त्यो त उभिरहेछ, त्यसलाई माया लाएर कुर्सी दिएर बस भन्नु होइन, उसले सेन्ट्री भनेको सेन्ट्री नै हो। त्यस्तै नाइट ड्युटी भनेको नाइट ड्युटी हो, नाइट ड्युटीमा कतै सुत्नु पऱ्यो भने नो, उसलाई भोलिपल्ट अफ दिइन्छ, तर बिरामीलाई हेर्नलाई राखिएको, त्यस्तोमा म कम्प्रोमाइज गर्दिनँ, उसको अगाडि नै भन्छु। हजुर हेर्नु, स्वास्थ्य नै जीवन हो भन्छ, हेल्थ is wealth भन्छ नि। हेल्थ तपाईँको सुध्रिएपछि अटोमेटिकली वेल्थपट्टि लागिहाल्छ नि। म अहिले त मैले जेनजीको पनि छ, जेनजीहरूलाई पनि भन्छु र अहिलेको जेनेरेसनलाई पनि भन्छु, मलाई हेर बाबु, म आउँदाखेरि झन्डै झन्डै 15 वर्ष जति सर्भिस गर्दाखेरि मेरो चाहिँ नि ब्याङ्क ब्यालेन्समा चाहिँ नि 15,000 मात्रै थियो। गड is there, याद राख, अनेस्टली काम गर, पैसा आउँछ। अनेस्टली इम्प्याथी राखेर क्वालिटी केयर गर, पेसेन्ट सेटिस्फ्याक्सनमा ध्यान देऊ, दसतिर कुद्नु पर्दैन, एक ठाउँमै बस, अनेस्टली काम गर, टाइम लाग्छ तर तिमीहरू कमाउँछौ। सुरुदेखि नै पैसाको पछि लाग्यौ भनेदेखि जिन्दगी तिमीहरू हेल हुन्छ। बिचराहरू पढेर भर्खर पढेर आएका हुन्छन्, कोरा एकदम क्लिन हुन्छन्, हो त्यसलाई ढाँचामा हाल्ने, जुन इँटाको ढाँचामा हाल्ने काम हाम्रो काम हो, हाम्रो भनेको गुरुको काम हो। गुरुले राम्ररी सिकाउनुपर्छ, बाबु यो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी पढ्नुपर्छ, यो पढ, यसरी पढ। मोनिटरिङ एन्ड इभ्यालुएसन भने नि त्यो कुरो कमी छ, कसले गर्ने त भन्ने कुरा हो। यहाँदेखि युनिभर्सिटीको पनि रोल छ, चिकित्सा शिक्षा आयोगको पनि रोल छ। उनीहरूले खालि सिट मात्रै तोक्ने होइन। जस्तो मैले आफ्नो टाइममा गएर क्लासमा बस्थेँ, कस्तो क्लास लिइरहेछ अनि टिचरलाई भन्थेँ यो मिलेन है तपाईँको भनेर। अनि त्यसले गर्दाखेरि के हुन्छ भने टिचरले पनि यो समबडी is there है, त्यो इभ्यालुएट गरिरहेछ, त्यो त्यसकै लागि प्रिन्सिपल बनाएको, त्यसकै लागि भाइस प्रिन्सिपल बनाएको, त्यसकै लागि प्रोफेसर बनाएको। उनीहरूलाई खालि क्लिनिकल मात्रै होइन, कसरी पढाउने, के पढाउने, यी सब कुराहरू चाहिँ नि तलदेखि माथिसम्म चाहिँ नि प्रोपरली इभ्यालुएसन, प्रोपरली मोनिटरिङ गऱ्यो भने हाम्रा केटाहरू A1 छन्। हेर्नुहोस्, उनीहरू इन्डियामा पनि टप गरिरहेका हुन्छन् होइन। म त एम्सबाटै पढेको, एम्समा टप गरेर आएको। विदेशमा पनि मैले हेर्छु, इभन बङ्गलादेशमा गएको थिएँ, how is our student, they're very good भन्छन्, चाइनामा भन्दा भेरी गुड भन्छन्। भनेपछि त रहेछ त हाम्रो सिकाएपछि त हुँदो रहेछ त नि। यदि मोनिटरिङ सिस्टम राम्रो गऱ्यो भने त्यसको लागि त शिक्षा मन्त्रालय पनि हेर्नुपर्छ, स्वास्थ्य मन्त्रालय पनि हेर्नुपर्छ, एमइसीले पनि हेर्नुपर्छ र प्रिन्सिपल अफिस, युनिभर्सिटी सबैले हेर्नुपर्छ। संसारमा मेडिकल एजुकेसन भनेको कुरो एकदमै महँगो हो, एकदमै महँगो। र मेडिकल इक्विपमेन्ट्स स्पेसली नेपालमा बन्दै बन्दैन, एलआइसी खोलेर हामीले बाहिरबाट मगाउनुपर्छ, आएको 5-6 महिनापछि त्यो पुरानो हुँदै जान्छ। यदि नेपालमा पिपिपी मोडल यही इन्स्टिट्युट न, यसमै चाहिने इक्विपमेन्ट्सहरू चाहिने गभर्मेन्टले चाहिँ सब्सिडाइज उसमा दियोस् पनि म पनि बाध्य हुन्छु नेपाल सरकारलाई चाहिँ नि 10% होइन 50% फ्री सिट दिन्छु। त्यो फ्री सिट पाएपछि उसले चाहिँ 2 वर्ष होइन 5 वर्ष बसेर नेपालमा काम गरिदिन्छ, विदेश जानै पर्दैन। यी सब कुराको लागि चाहिँ नि प्राइभेट सेक्टरलाई चाहिँ नि माइनस गर्न सक्नुहुन्न, हेर्नुहोस् गभर्मेन्टले सक्दैन। आजैको मितिमा पनि धेरै गभर्मेन्ट मेडिकल कलेजहरूले छात्रवृत्ति दिन सकेका छैनन्, टाइमले छटपटिरहेछन्। त्यो कुरो त दिइरहेछ नि त, यहाँ त हामी कहाँ चाहिँ टाइमली दिएका छौँ नि, जताबाट ल्याओस् गरेका छौँ नि। हो यी सब कुराको लागि इक्विपमेन्ट खरिदमा भयो, एम्बुलेन्समा भयो, अथवा भवन निर्माणमा भयो, अथवा के भन्छ ट्याक्स कटौती गरेर दुईजनाले मिलेर ल म यति गरिदिन्छु, म यति गरिदिन्छु, ल तैँले पनि गर भन्दा यिनीहरू पनि खुसी हुन्छन्, उनीहरू पनि खुसी हुन्छन्। त्यसले गर्दाखेरि नेपाल विकसित हुन्छ। नेपालीहरू हेल्दी भयो भने उनीहरूले राम्ररी काम गर्छन्, एज ए होल नेपालको ग्रोथ हुन्छ, विदेश जानु पर्दैन।
मलाई सोधिदिनु भयो, म धेरै ठाउँमा काम गरेको हुनाले मलाई थाहा छ, म ट्रोलिङ धेरै हुन्छ, यसले चाहिँ बडा ठुलो कुरा गरेन, तर मैले जति कुरो भनेको छु मैले मेरो ब्रह्मले दिएको कुरा भनिरहेको छु। र तपाईँले गाली गर्न अधिकार छ, गर्नुहोस्, तर गाली गर्नुभन्दा पनि पहिले एकचोटि सोच्नुहोस्, निलमणिले भनेको कुरा सत्य हो कि होइन त्यो चाहिँ सोच्नुहोस्। तर मैले आज विदेशमा नगए मेरो छोराछोरीले बोलाएको बोलाइ छन्, म जान्न, म मर्छु बरु यहाँ एक साथ खान्छु, यहीँ बस्छु, यहीँ गरेर बस्छु भनेर बसेको।